राम्रो लागेन? राम्रो लागेन? राम्रो लागेन?
लाग्यो।
लाग्यो? के चाहिँ राम्रो लाग्यो?
सबै।
सब। ल है, ऐसै लाग्यो ल है। म पछि हाल्छु नि आमाहरूलाई त एक मिनटमा। हाम्रो आमाले कथा सुनाउँदै हुनुहुन्छ है।
सरकार पानी खान पाइन, के भयो पानी खान पाइन भनेर भनिछ अरे सरकारलाई।
वज्रयोगिनी गए। ऊ बाटो यता उकालो चाहिँ हो। यहाँ बोजू धेरै वर्ष उहिले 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 सुनेको मात्र हो बोजू, अहिले नै मैले त राम्रो देखेको थिइनँ पहिले। यहाँ हाम्रो भदैनी, कान्छी भदैनी, यहाँनिर एकजना मोटो भान्जी।
यो भान्जी टाउकोमा केटा भन्ने चाहिँ भान्जी त्यो पनि आज माइजूले डुलाउनु ल्याएको
माइजूले डुलाउनु लाग्यो गाउँबारीमा।
गाउँबारीमा।
झन्डै झन्डै फोरेको माइजूले
गाउँबारीमा डुलाउनु ल्याएको। आज चाहिँ साथीहरूलाई वज्रयोगिनी लाने भनेको थियो, त्यहाँनिर नजाने भयो, क्यान्सल भयो। भरे जे पनि हुनसक्छ।
के पनि हुनसक्छ होइन, त्यहाँ त जाँदैन अब।
किन आमा?
कहिले पुगेर आउनु काठमाडौँमा पानी खानु पाइनछ अरे यी जनताले, अनि सरकार पानी खानु पाइन के भयो त भनेर भन्दाखेरि अनि त्यहाँदेखि अब पानी खानु पाइन के गरिदिनु त अब भनेर जोखाना हेराउनु गइछ अरे।
वज्रयोगिनीमा?
होइन, अझै ठाउँ गयो होला नि।
ए
अनि जोखाना हेराउनु जाँदा त काठमाडौँमा को को ठुलो मान्छे, सबैभन्दा ठुलो मान्छे को छ त्यसलाई
पै
काटेर धारामा भोगिदिनुपर्छ अनि पानी खानु पाउँछ, पानी आउँछ भनिछ अरे। अनि अब ठुलो मान्छे त सरकारै हो, राजै हो।
राजालाई पो लग्यो क्या हौ?
अनि राजाले बरु मेरो जनता पानी खान नपाएर मर्नुभन्दा, पानी खान नआएर सुक्नुभन्दा बरु मै मर्छु भनिछ अरे नि। ठुलो मान्छे त उही हो नि त। अनि
झाँक्रीले त्यसो भन्यो धामीले।
धामीले त्यसो भन्दा उही मर्ने भयो। अनि त्यहाँदेखि अनि त्यसो गरेपछि लु भोलि बिहानै त्यो फलाना धारामा गएर एउटा मान्छे नाङ्गै सुतिरहेको हुन्छ, त्यो उसको पिउनहरूलाई, त्यो पुलिसहरूलाई होला नि, नाङ्गै सुतिरहेको हुन्छ एउटा मान्छे। अनि त्यो मान्छेलाई
आमा पनि छिटै हिँड्छ।
सबै काट्नु अनि ठ्याप्पै खुट्टामा समाएर छारो पारेर भोगिदिनु अनि पानी आउँछ है भनिछ अरे।
त्यही राजाले?
अनि त्यही राजाले राति बिहान 5 बजे 4 बजे नै अँध्यारोमा गएर हेर्दा त सुतिरहेको छ अरे, ल पसर भएर नाङ्गै भएर सुतिरहेको रहेछ अरे।
बाह्र त्यो राजै गएछ।
अनि गएर चट्ट अब राजाले राजा त हो काटिहाल्यो नि अरे, काटेर पानी धारा दिछ अरे। अनि त्यहाँ चाहिँ त्यो राजाको आमा रोटी पोलेर बेच्थे अरे।
राजाको आमाले
रोटी पोलेर त्यस्तै नै अब खाने मेलो रोटी पोलेर बेच्थे अरे। अनि आमै भनेर टाउको त उछिटेर गएर त्यो बजार एगिनेमा त्यो रोटी पोल्ने तेलमा, तेलको कराईमा डुबेको अरे टाउको चाहिँ,
वज्रयोगिनीमा पै छोराको टाउको र आमाले रोटी पोलेकोमा पो गयो।
कराईमा डुबिछ अरे। अनि हो त्यो टाउको चाहिँ त्यहाँ गएर कराईमा परेको भन्छ। एउटा कराई घोटिरहेको, एउटा टाउको पनि यत्रो टाउको मान्छेको सबै त्यो तातो तेलले फगा फगी उठेकोहरू छ, यत्रो टाउको,
ए टाउको नि छ?
टाउकै छ, टाउको नक्सै छ।
वज्रयोगिनी भनेपछि अहिले उसले पनि स्वस्थानी कथा सुनेको छ होइन।
ऊ स्वस्थानी कथा सुनिस् यता पनि। कहिले?
स्वस्थानीमा नि भन्छ, भन्छ त।
के अरे के भन्छ
ऊ त्यही माथि हो, ऊ माथि ऊ त्यो सेतो सेतो भएकोदेखि मुनिपट्टि रातो रातो हुने ठाउँमा हो, त्यहाँ हो।
सेतो सेतो मुनि रातो रातो अरे हो आमा मन्दिर त।
के अरे वज्रयोगिनी भनेपछि गोमाको बाबाले चाहिँ ठुलो पुराण लगाएको। अनि पुराण लाउँदाखेरि गोमाको
कसले पुराण लाग्यो रे? पुराण चाहिँ कसले लाग्यो रे?
गोमाको बाबुले
बाबुले पुराण लगाएको, पुराण लाउँदाखेरि गोमा र महादेवलाई बोलाइन। अनि गोमा र नपलाएपछि गोमा गएर अग्निमा हाम फाल्यो। अनि पछि अब केही गर्दा पनि भएन, केही गर्दा पनि भएन। अनि गोमा के अरे गोमाको बाउलाई मन्टा काटेर फ्याँकिदियो, अग्निमा पस्यो। त्यसको नाम त खै के भन्थ्यो। अनि त्यो
नवराज
ऊ आमाले नवराज भनिसक्यो।
होइन होइन अर्कै हो त्यो। अनि त्यहाँदेखि त्यसको त्यो अग्निमा
नवराज त त्यहाँको
राजा पो त, नवराज त राजा हो।
राजा ऊ त्यो रातो ऊ किनारे हो।
के अरे अग्निमा भस्म भयो।
ए त्यहाँ रहेछ नि त।
हो त्यही हो।
अनि अग्निमा भस्म भयो। अनि त्यसलाई पछि मेरो पत्नी के अरे बुढो चाहियो भन्दाखेरि, पति चाहियो भन्दाखेरि चाहिँ बोका टाउको पछाडिबाट फर्काएर
उही
टाँसिदियो। अनि त्यही भएर पाप गर्नु हुँदैन, धर्म गर्नुपर्छ भन्ने कुरो चाहिँ छ। कुराकानी अब
कुराकानीहरू लामो लामो छ होइन।
छ कुराकानीहरू।
यहाँ संस्थानीको कुराहरू नै आयो, यहाँ वज्रयोगिनीको कुरा आयो। वज्रयोगिनी चाहिँ कहाँ रहेछ त?
कान सुन्दैन गाडी बाहिर अब
को चाहिँ मृगको स्वरूप लिएको अरे?
महादेवले
महादेवले चाहिँ मृगको स्वरूप लिएको।
स्वरूप लिएर हिँड्दाखेरि महादेवले त खोज्नु पऱ्यो। मृग समाउँदाखेरि चारवटा टुक्रा भयो त्यसको टाउको, त्यसको के अरे के भन्छ सिङ चाहिँ चारवटा टुक्रा। त्यसको त्यो
सोस्तानीमा भन्छ त।
सबै मलाई याद छ होइन, तर त्यो भन्ने मान्छेहरू चाहिँ त्यो चाहिँ बिर्सिहाल्छ क्या। म वर्षैपछि सुन्छ नि त त्यो कथा सुन्नु
मैले त
कसले सुनाउँछ सोमा?
रेडियोले सुनाउँछ नि, रेडियोले सुनाउँछ।
परै केले भन्दा त रेडियोले पो सुनाउने रहेछ त।
मोबाइलमा नि भन्छ त अनि,
भन्छ,
ए
तर आधी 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 भन्छ मोबाइलमा।
आधी आधी भन्छ, तर त्यो सबै म
तिनै सुन्नुपर्छ तिनै।
त्यो एउटा मात्रै सुन्ने होइन नि त, त्यो तिन चार ठाउँको सुन्छु नि त म। तिन चार ठाउँको सुन्दाखेरि चाहिँ पुरा पुरै भन्छ। अनि एउटा टाउको गकर्णामा लगेर, एउटा सिङ गकर्णामा लगेर राख्थेँ, एउटा सिङ पशुपतिमा लगेर राख्थेँ, अनि अर्को सिङ कोही कहाँ लगेर राख्थेँ भन्छ भरे महादेवले। ए त्यस्तो कथा सुनेर त म त ख्याप्ता भइदियो। त्यही भएर यहाँ गोकर्णमा
हामीलाई हजुरबाबुले साह्रो सुनाउँथ्यो नि त कथा।
साह्रै नजिक गएको नि हजुरआमा गोकर्णमा गयो त।
गयो, तर त्यहाँ गएर त कथा सुन्नु त दातालमा लाग्यो
तर नि
उनीहरूले त उयसमा सुनाउँछ त, हे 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 गर्दै गीत गाउँदै।
त्यो हुनु चाहिँ जस्तो कथा त्यस्तै छ नि ठाउँ पनि, ठाउँ चाहिँ त्यस्तै छ, जस्तो कथा त्यस्तै छ, त्यस्तै छ ठाउँ चाहिँ।
छ
के अरे के भन्छ
मलाई च्यातेर गइगयो नि, त्यति गएपछि बाँदरलाई दियो खान दियो।
बोजूको डरै हिँड्दो रहेछ त आमा। हाम्रो बोजू यसो गरेको रहेछ, यसो यसो यसरी फोटो खिचेको रहेछ। बोजू खतरा हिँड्दैछ, आमा पनि खतरा हिँड्दैछ। ल हजुरआमा हाम्रो बुढी हजुरआमा, मैले हजुरआमालाई नदेखेको वर्षौँ भएको थियो। हजुरआमाको त मैले फेसै बिर्सिसकेको थियो। यता भदैनी मैले फर्स्ट टाइम देखेको हो। भदैनीलाई झन् साह्रो मैले देखेकै थिइनँ। मैले बिहे गरेर आउँदाखेरि यिनीहरू जन्माएकै थिएन होला। देख्यो होला नि तिमीहरू सानो सानो।
सेतो भन्दा सेतो
हेलो भदैनी, नाम बिर्स्यो मैले।
राम्रो।
रिता गुरुङ, लिङ्गाम गोलाको। हाई भन्दैन त अब एकचोटि। फुपूको च्यानल, फुपूको
युट्युब च्यानल भ्लग पनि घरिघरि छोटो छोटो मात्रै हुन्छ।
घरिघरि छोटो छोटो फुपूलाई, फुपू र भदैनीको फेरि चिनजान हुँदैन भनेर। तिमीहरूसँग त म फेसबुकमा पनि छैन है क्या, त्यही भएर कहिले नथाहा पाएको रहेछ।
छैन होला फेसबुकमा।
छैन नि। बोजू अहिले म सिसाको महल देखाउँछु ल, हिँडेको साता, हिँडेको साता म सिसाको महल देखाउँछु नि अहिले ल।
ल।
अनि बाघको मुखभित्र नि छिराउँछु। अनि
बाघले खाला अनि बाघले
एउटाको पालो फेरि।
घर त कति हेरिराखेको
ओ बाघ कति हेरिराखेर राखेर कहाँ हेरे बाघ?
लामै पछि।
आज त छिराइ नै दिन्छु भन्नु न।
आज त बाघभित्रको भुँडीमै छिराइदिन्छु। अस्ति त हेरे मात्रै होला कि, अब त बाघको त्यो भुँडीभित्रै छिराइदिन्छु।
नछिर्ने हौ।
नछिर्ने हौ। ल बोजूसँग हिँड्दैछ। मेरो स्वर चाहिँ जस्तो बैरले नि सुन्छ।
सानो ठिकै छ नि त।
मेरो स्वर जस्तो बैरले नै सुन्छ। अनि के अरे उयो गर्नु पर्यो भने, भाषण गर्नु पर्यो भने माइक नि चाहिँदैन मलाई, भाषणै गर्नु आइन र तर
होइन, जस्तो कान सुन्नेले नि म बोलेको त बुझ्दैन भन्छ फेरि म बोलेको।
कसरी हो?
जस्तै कानले सुन्नेले नि म बोलेको चाहिँ बुझ्दैन।
जस्तै कान सुन्नेले नि म बोलेको बुझ्दैन, एउटाको पालो। त्यस्तो साह्रो छ है। के भएको त्यस्तो लोसे चालले बोलेको नि त अलिक बोल्नु पर्दैन।
उकालेको अरे यहाँ एकजना मान्छे बोकेर उकालेको अरे।
कहाँ यसमा?
अनि उकाल्दाखेरि त ट्याक्सीवाला छक्कै परेको अरे।
अँ
तर यो दिन यस्तो
ट्याक्सीवाला खतरा रहेछ यो बहिनी भनेर। ए भगवान्,
पुई त्यो बहिनी त गुइ गुइ जान्छ त हौ भन्छ अरे।
थुप्रो पस्छ नि।
तिनजना हाम्रो कान्छी अनि
भाइरल मन्दिर चाहिँ यहाँ छ है, साह्रै भाइरल भएको यो मन्दिर। आदिले भए नि हुन्थ्यो नि त, भाइरल त धेरै नै भएको के।
तिनजना बोकेको अरे।
हामी नै कति पटक भइसक्यो आएको। ल यसलाई कानमा फुल सिउरेर, ओ मैले राम्रो फुल राखिदिएको छु त्यहाँ, खोलेर हेरेँ हौ।
होइन, सिउरिनु भनेको म।
कानमा फुल सिउरेर यता हेर्दा कस्तो देखिरहेछ। वा यसो गर्न त पुच। भाइरल मन्दिरमा जाँदै हो, मान्छेहरू टन्नै आउँदैछ। नाम पनि के राखिदिएको भाइरल, भाइरस भन्नु मात्रै बाँकी रहेछ। यो कुनामा पुग्नुपर्ने चाहिँ। बोजू बोजू, आक्चेवाबाट लिङ्गाम गएको जति नै लाग्यो।
के भन्दा टाढो।
कति चाहिँ हो त? ओ आक्चेवाबाट, ए आक्चेवा त होइन हौ, आमराङबाट नि नुम आएको जति हो,
के त्योभन्दा टाढो।
त्योभन्दा टाढो लाग्यो। अनि नुम आइपुग्दा त अनि दिनभरि लाग्छ त, त्यसो भए त अनि दिनभरि लाग्छ। कति लिङ्गाम जति हो नुमबाट?
होइन, नुममा त के अहिले कति।
ल अचम्मैको भाइरल खोला, के खोला?
भाइरल मन्दिर के
के अरे साली नदी खोला।
काली नदी
यता बग्नु पर्नेमा यता बगेर यो उकालो गइरहेछ। तपाईँ पनि आएर हेर्नु होला, पक्कै कुरा हो यो। कसो भन्नु अरे आमा?
झाँटी कुरा खाती होइन।
घाँटी कुरा खाती होइन भन्न।
झाट्टी कुरा खाट्टी होइन। यहीँबाट कुरा बुझ्नु पर्यो, झाट्टी कुरा खाट्टी होइन। खोला उँधोबाट उँभो बगिरहेछ। त्यही त्यो सँगसँगै यो भाइरल मन्दिर घुम्नु आउनु होला।
यस्तोकै ल्याउँछ होला, बरु जोरपाटीमा बेच्नुदेखि ल्याएको होला हौ यस्तैहरू।
अनि तपाईँलाई के सिमसाग चाहिँ राम्रोमा पाउँछ भनेको छ त? सिमसाग त्यस्तैमा पाउने हो। आमा तपाईँ बुढी मान्छेले बुढी मान्छेलाई लट्ठी टेकाउँदै यसरी लाने हो त घुमाउनु?
म जस्तैले म जस्तै लगेको,
बुढी मान्छेले घुमाउनु लगेको अरे, लट्ठी टेकाउँदै यसरी हिँडाएर लगिरहेछ है यहाँनिर। कमसेकम यसो अलिक विचार गरेर त लानु, लु हेर त घुमाउने मान्छे ऊ उहाँ घुम्नु आउनु भएको, उहाँ घुमाउने मान्छे।
अनि म पनि त्यस्तै छ।
ल उस्तै उस्तै दुईजनालाई छोडिदिइराख्नु पर्ने रहेछ। ए खतरा चालले लु के के गर्छ गर्नु है। लु उनीहरू मात्रै देखेर परे। यही देखाउनु ल्याएको, यत्रो हिँडेर, यत्रो हिँडेर यही देखाउनु ल्याएको।
ए पर्दैन पैसा राख्नु है, अगाडि बढ्नु।
यहाँ राखेको
अघि बाहिरै हामीलाई दिइसक्यो। ल यो सिसामा चाहिँ यस्तो छ, पैसा त खाँदैन भगवान्ले।
बोजूलाई देख्दैन नि, ऊ पर छ तिमी भन्यो।
ओ बजु गर्दैछ, ए के राम्रो देखेको।
ऊ माथि कुनासम्मै छ हेर।
सिसा मलमा चाहिँ राम्रो भिडियो पनि देख्यो।
लुगा नि घोचिरहेको।
होइन मैले नि खिच्छ नि त यसरी, यहाँ फोटो पनि खिचिन्छ क्या यहाँबाट।
ऊ माथि छ मजा हामी त
ल कहाँतिर रहेछ आमा?
यता पनि आएकै, यता पनि आएकै।
यहाँ पनि आमै, यहाँ पनि आमै, ल यता पनि आमा,
यही अरे।
यता पनि आमै, यहाँ भगवान्, यहाँ यता पनि। अब घरमा पुग्दा 5 बज्छ। अनि
उता
फुक्दैछ है।
हामी यता जाउँ न भने यहाँ झन्
बुढी रहेछ भन्नु त।
को बुढी रहेछ उतानिर? ए म त त्यहीँ रहेछ त, म आमै म त्यहीँ रहेछ। आइज यता, आइज यता।
ल ल रिता कस्तो लागिरहेछ त? रमाइलो लाग्यो? यो बोजू बुढी एउटाबाट एउटा हेरिरहेछ, बोजू बुढी उसको पछाडि हेर्नु त्यहाँ पनि छ अरे। खै ऊ कहाँ छ? ल म चाहिँ यहाँ खिच्दैछु। लु जाउँ। ल यो माथि चाहिँ पुरै भगवानै भगवान्को घर है। यो चाहिँ यहाँ भगवानै भगवान्, चारसम्म भगवानै भगवान् छ। आमामामा हेर्नु कस्तो लागिरहेछ हेर्नु त माथि भगवान्, टुप्पीमा खुट्टामा सबैमा भगवान्। यो चाहिँ फेरि नपत्याएर कस्तो खतरा हाँसिरहेछ। राम्रो लागेन? राम्रो लागेन? राम्रो लागेन?
लाग्यो।
लाग्यो? के चाहिँ राम्रो लाग्यो?
सबै
सबै।
गइरहेको।
माछा, यहाँ माछा छ, माछा।
माछा ए।
म त आकाश मात्रै देख्दो रहेछ।
को छ भाइरल मन्दिर। यहाँ चाहिँ बुढीहरू लरर हिँड्दैछ।
भैरव मन्दिरको चाहिँ आज दर्शनमा छ है हामी।
भाइरल मन्दिरको दर्शन गर्नेहरू खतरा चालले आउँदैछ।
कोही चन्द्रशोभाको, कोही भोटियो, कोही काठमाडौँ
कोही नुमको, कोही लिङ्गामको,
कोही
लिङ्गम भन्ने अब त्यो भिडियो नै हाल्यो भने लिङ्गम भन्ने ठाउँ के हो नि पनि भन्छ नि होला कसैले।
ताक्पा भन्ने ठाउँ नि क्या हो भन्छ होला,
सापो हुने कस्तो हो नि के हो नि भन्छ।
आमराङ भनेको क्या हो पनि भन्छ होला। आमराङ। बोजू कस्तो लाग्यो?
ऐसा लाग्यो।
ऐसा लाग्यो? तपाईँलाई घुमाउन आउने त कस्तो छ अनि?
ऐसै लाग्यो।
सही लाग्यो। ल है, ऐसै लाग्यो ल है। अहिले लड्छ अनि, अहिले लड्छ अनि परै। अहे उसको डान्स खतरा छ आज। बोजू खुसी भएको छ है। ल है ल। ल बोजूले पनि खर्रो हामीलाई नाचेर डान्स त मजाले देखाइहाल्नु भयो। ऐसा लाग्यो। 5 वर्ष कान्छी, 5 वर्ष जेठो। ल कान्छीको चाहिँ बरु दाँत फुसिसकेको छ, जेठीको त मिर्रिँदै छ त दाँत त राम्रो राम्रो राम्रो। होइन यो दाँत आफ्नै हो? दाँत
कहाँ अब बाटोमा
ऊ यहाँ आइसक्यो। यहाँ सोमा चाहिँ बाघभित्र छिरिरहेछ है। ओहो दुईजना त बाघको मुखभित्र छिर्यो। ओ खतरा अन निकालेछ नि हौ। अब भयो, अब भयो। ल रिता बनाएको नि हौ यो त। भगवान यहाँ भित्तैभरि टाँसेको देख्नुभयो? ए भगवान कति हो कति भगवान। ल